आदरणीय दर्शकवृन्द, एबीसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज बिसी। आज हामी पर्सा जिल्लाको छिपहरमाई गाउँपालिकाका अध्यक्षसँग त्यहाँको विकास निर्माण, स्वास्थ्य, शिक्षा, खानेपानी लगायत कर्मचारीका विषय अनि प्रदेश नम्बर 2 को राजनैतिक कुरा र त्यहाँ भइरहेका विकास निर्माणका कार्यहरू के कस्ता भइरहेका छन्, यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ पर्सा जिल्लाको छिपहरमाई गाउँपालिकाका अध्यक्ष मनोज गुप्ता। यहाँलाई एबीसी विशेषमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
तपाईँको गाउँपालिका छिपहरमाई गाउँपालिका जुन पर्सा प्रदेश नम्बर 2 को छ, त्यहाँ अहिले विकास निर्माणका कार्य कसरी भइरहेका छन् तपाईँ जनप्रतिनिधि चुनेर आइसकेपछि?
हजुर, यो पर्सा जिल्लामा त एक सबभन्दा दुर्गम हुम्ला जुम्ला भन्ने ठाउँ तोकिएको थियो मेरो छिपहरमाई गाउँपालिका, किनभने सदरमुकामभन्दा 32 किलोमिटर टाढा, तिनटै सिमाना भारतीयले र एउटा सिमानालाई यो तट नदी जुन ओरिया खोला छ त्योबाट पीडित भएर छिपहरमाई भन्ने ठाउँ नेपालको कुनै नक्सामा छ भन्ने जानकारी थिएन। त्यहाँको स्थानीय तहहरू सदरमुकाममा आउन लागि भारतीय बाटो रोजेर तपाईँको महँगो भाडा तिरेर र यो आधी घन्टाको बाटो 2-2 3-3 घन्टासम्म समय खर्च गरेर पुग्ने अवस्थालाई अहिले सुगम बनाएर अहिले आधी रातमा पनि बत्ती नबालिकन हाम्रो पालिका घुमेर फर्किने स्थिति अहिले भएको छ।
जस्तो विकास निर्माणको कुरा गर्दा गर्दा यहाँ त दोस्रो कार्यकाल हो।
हजुर,
यहाँको पहिलो कार्यकाल पनि त्यहाँ बुझ्ने हो भने विगत अहिलेभन्दा पनि अझ राम्रो राम्रो बनाउँदै आइरहनु भएको छ। जस्तो तपाईँले विकास निर्माणदेखि लगेर विभिन्न कार्ययोजना बनाउनु भयो, तपाईँले त्यहाँ गरेका विकास निर्माणदेखि लगेर विभिन्न योजना बनाउँदाखेरि तपाईँको योजनाको सिको प्रदेश सरकारले अनि केन्द्र सरकारले गर्दैछ भन्ने चाहिँ तपाईँले बनाएका योजनाहरूको यो आरोप छ नि।
यो एकदम सही हो। मैले अहिले देश नेपाल देशमा जबदेखि स्थानीय तह यो संविधान लागू भएपछि जो नयाँ स्थानीय तह संरचना सुरु भयो, त्यसपछि प्रादेशिक चुनाव, त्यसपछि केन्द्रीय संसदीय चुनाव, मैले प्रथम निर्वाचित भएको 74 सालमा मैले यो देशमा दुई तीनवटा कामहरू गरेको थिएँ जुन कोही अहिले कुनै तहले गरेको थिएन। जसरी अहिले पनि हाम्रो समाजमा अशिक्षित बालबालिकाहरू घरमै बसेछन् 8 कक्षा पढेर, तापनि तिनीहरूलाई साइकल प्रोत्साहन दिएर स्कुलतिर लग्ने गरे। हाम्रो सबभन्दा बढी पीडादायक ठाउँ भनेको बर्थिङ सेन्टर स्थापना गर्नु, किन भनेको त्यो बेला पीडा हुँदा महिलाहरूलाई सदरमुकाम ल्याउन र त्यो भारतीय एउटा बेतिया भन्ने ठाउँमा उपचार गराउन 2-2 घन्टाको बाटो यात्रा गर्नु र सवारी साधन नहुँदा कतिका महिलाहरूको मृत्यु हुने स्थितिलाई मैले वार्ड पछि बर्थिङ सेन्टर र दुईटा एम्बुलेन्स निःशुल्क रूपमा मैले व्यवस्थापन गरेको छु। त्यसको अलावा पनि आज पनि हाम्रो समाजमा हामी यो दहेज प्रथा विरुद्ध हामी अहिले अभियानै चलाएका छौँ, तापनि दहेज प्रथा त दिने अहिले गएको छैन, तर कुनै घरमा बिहेबारीमा पर पाहुनाहरू आउँदा बिहेको दिनमा खर्च पनि उपलब्ध नगराइदिने खालका गरिब असहाय अशक्त दलितहरू छन्, त्यस्ता समाजहरूलाई गाउँपालिका कन्यादान अनुदान योजना भन्ने मैले लागू गरेर त्यस्ता निमुखाहरूलाई एउटा जीवनमा सहयोगको अपेक्षा जुन स्थानीय सरकार छ भन्ने महसुस गराउनको लागि मैले ती योजनाहरू नै लागू गरेको छु।
जस्तो यहाँले छोरी बिमा कार्यक्रम पनि यहाँको कार्यकालमा यहाँले आफ्नो स्थानीय तहबाट सुरु गर्नुभएको थियो, अहिले यो धेरै पालिकाहरूले सिको गरिरहेका छन्, यो कस्तो कार्यक्रम हो?
एकदम हो सर, मैले सुरुमा निर्वाचित भएदेखि मैले मलपको डर, अडिटिङको डर हुँदा पनि मैले एउटा बालिका स्वर्ण योजना भनेर मैले लागू गरेको थिएँ। त्यो बेला मैले जम्मा 10,000 रुपियाँ नै तोकेको थिएँ। प्रथम 10,000 तोकेर मैले ब्याङ्कसँग सम्झौता गरेँ। कुनै अहिले कस्तो छ भने हाम्रो गाउँघरको रिवाजमा बच्चा जन्मिँदा त्यसको नागरिकतै नबनाए जन्मदर्तै नबनाउने, 15 वर्ष बितेपछि जन्मदर्ता बनाउने हुने, जन्मदर्ता नभएपछि हाम्रो गाउँपालिका देशको रेकर्डमा जनसङ्ख्यामा पनि थपघट हुने हिसाबले भएर मैले एउटा नियम लागू गरेँ। जुन घरमा छोरी जन्मिँदाखेरि 45 दिनभित्र उसको जन्मदर्ता बनाउने, जन्मदर्ता बनाएपछि त्यसलाई गाउँपालिकामा निवेदन दिने र त्यो छोरीको नामले गाउँपालिकाले 10,000 20 वर्षको लागि, किनभने हाम्रो गाउँघरमा चाहिँ कलिलो उमेरमै बिहेबारी गरिदिने, त्यो कारण शारीरिक पनि क्षति हुन्थ्यो, मानसिक पनि क्षति हुन्थ्यो, त्यो सब अन्त गर्नको लागि 20 वर्षको लागि मैले ब्याङ्कसँग सम्झौता गरेर त्यति बेला एउटा ब्याङ्कले 1 लाख रुपियाँ 20 वर्षमा दिन्छु भनेर सम्झौता गरेको थियो। त्यसमा दुई तिनवटा शर्त राखेको थियो। 10+2 अनिवार्य पालिका स्तरमा पढाउने, 20 वर्ष नकटी त्यो पैसा प्रयोग गर्न नसकिने, 16 वर्षको उमेर भन्दा माथि गएपछि त्यो पैसा शिक्षाको, उच्च शिक्षाको लागि उपयोग गर्ने खालको त्यो त्यसमा मैले सम्झौताहरू गरेर अगाडि बढाएको थिएँ। तर त्यो मेरो प्रथम यति त्यो हाइलाइट कार्यक्रम भयो कि मैले दोहोरो परिषद त्यही वर्ष गरेर त्यसलाई 20,000 गरेर 2 लाखको बिमा मैले पुर्याएको थिएँ। त्यसपछि त्यहीको हाम्रो मधेस सरकारकोबाट नि छोरी पढाऊ बचाऊ अभियान एउटा भन्ने नारा आयो, योजना पनि आयो। अब त्यो हिसाबले मैले त्यो आफ्नो कार्यकालमा प्रथम त्यो काम मैले गरेर त्यसपछि त धेरै स्थानीय तहले 5-5 लाखसम्मको बिमा गरेर अहिले सुविधा दिइराख्नु भएको।
जस्तो यहाँले शिक्षामा पहुँच पुर्याउनलाई, शिक्षामा बालबालिकाहरू वञ्चित नहुन् भन्ने हिसाबले साइकल जुन वितरणको योजना पनि गर्नुभएको थियो, त्यो साइकल योजना त्यो केन्द्र प्रदेश सरकारले पनि सुरु गर्यो, तपाईँले पनि गर्नुभएको थियो। त्यसमा भिन्नता देखिन्छ नि अहिले पछिल्लो समय तपाईँले खरिद गरेको र
यो यही कुरो सर, हजुर हजुर, यो कुरो सही हो। मैले त्यो बेला त्यो प्रदेशमै कसैले सुरुवातमा म जित्दाखेरि नै त्यो घर बसेका 8 क्लास शिक्षा लिएर बसेका नानीहरूको लागि साइकल वितरण गर्ने र तिनीहरूलाई अनिवार्य स्कुल जाउँ भनेर एउटा प्रोत्साहन गर्ने खालको मैले योजना ल्याएको थिएँ। त्यो बेला मैले स्ट्यान्डर्ड खालको साइकल हाम्रो वीरगन्जको सदरमुकाम घन्टा घरबाट एउटा साइकलबाट मैले पसलबाट खरिद गरेको थिएँ। त्यति बेला 5635 रुपियाँ जतिमा राम्रो स्ट्यान्डर्ड खालको साइकल मैले खरिद गरेर वितरण गरेको थिएँ। तर ठ्याक्क केही महिनापछि त्यही प्रदेश सरकार हाम्रो लालबाबु राउत गद्दीजीको नेतृत्वको मुख्यमन्त्रीजी हुनुहुन्थ्यो, उहाँले नि साइकल वितरण गर्ने एउटा योजना चलाउनु भयो। तर पछि त्यो योजना, त्यो साइकलको नाम पनि नेमप्लेट पनि भेटिएन, तापनि त्यो साइकलको भुक्तानी 7400 समथिङ दोबर हिसाबले त्यसको डेबर गरेर उहाँहरूले त्यो साइकलहरू वितरण गर्नु। तर त्यो साइकल वितरणको अर्थात् अरू प्रदेशका साथीहरूले देशका कोही बुझ्नु भएन, तर मैले किन बुझेछु भने त्यो साइकल भनेको बिना बिल बिजकको इन्डिया भारतैबाट चोर बाटो भएर बौअरी भन्ने ठाउँमा आएर त्यहीँको हाम्रो प्रदेश सांसदको गोदाममा स्पेन्डिङ गरेर त्यसलाई दिने वितरण गर्थ्यो। त्यो भएर त्यो कमसल रूपको साइकल उहाँले वितरण गर्नुभयो।
त्यो अख्तियारले पनि हेरिरहेको अवस्था छ अहिले।
हजुर, त्यो अख्तियारमा नि मुद्दा परेको थियो, खोइ अख्तियारमा मुद्दा अहिले छँदैछ, कहाँसम्म पुगेछ।
त्यो
अहिले पनि सैकडौँ साइकलहरू त्यस्तै गोदाममा थन्किएछन्, तर त्यो छोरीमा पुगेछ।
एउटा गाउँपालिकाको अध्यक्षले, एउटा गाउँपालिकाले सामान्यतया राम्रो खालको साइकल त्यहाँका आफ्नो स्थान नागरिकलाई दिन सक्छ, वितरण गर्न सक्छ भने प्रदेश सरकारले त्यति साह्रो एउटा साइकलमा घोटाला गर्नुपर्ने कारण के देख्नुहुन्छ?
यस्तो हो सर, अहिले देशमा हेर्नुहोस् जति भार छ, जति अहिले माथिदेखि प्रदेशदेखि लिएर आम नागरिकको हरेक समस्याको भार अहिले स्थानीय तहले बेहोर्नु पर्नेछ। मिडियाबाजीदेखि लिएर विपक्षीदेखि लिएर सरकारले थपेको ऐन कानुनहरू, त्यसमा पनि अख्तियार दुरुपयोगदेखि लिएर न्यायपालिकादेखि लिएर हरेक कुरोको बोझ अहिले स्थानीय तहमा छ। त्यो हिसाबले हरेक कुराको ध्यान हाम्रो स्थानीयतिर छ। तर रियलमा भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने मुख्यमन्त्री स्तरका जुन योजनाहरू चलेका छन् त्यसमा कहिले पनि अख्तियारले र केन्द्र सरकारले निगरानी गर्न सकेन। किनभने त्यसको उदाहरण हाम्रै प्रदेशमा छ, मध्य प्रदेशमा त्यत्रो साइकल वितरण गरियो, त्यस्तो कमसर साइकलको मूल्य दोबर लिएर त्यसलाई बजेटकरण गरिएको छ। त्यो मुद्दाको खै अहिलेसम्म केही जानकारी भएन। अहिले छोरी बिमा, अहिले बिमाको जुन पैसा तोकिएको थियो त्यो बिमाको पैसा नाम लिस्ट सबै निकासा हुँदा पनि त्यो छोरीको नाममा बिमा पैसा पाए छैन, तर त्यहाँ पैसा गएको हेरिन्छ ब्याङ्कमा। आखिर त्यो पैसाहरू कहाँ गएछन्? त्यस्ता धेरै थुप्रै खालका अहिले प्रदेश गभर्मेन्टहरूले बिगाडेका छन्, अनैतिकको बजेटीकरण गरिएको छ, तर त्यसमाथि निगरानी भएको छैन।
जस्तो एउटा जनप्रतिनिधि हिसाबले तपाईँ समग्र 2 नम्बर प्रदेश अथवा हाम्रो अहिलेको मध्य प्रदेशमा के छ भने खास गरी पर्सा जिल्ला व्यापारिक नाका भएको कारणले पनि त्यहाँ जाने कर्मचारीहरू तछाड मछाडमा लाग्छन्। त्यहाँ महिना दिन नपुग्दै अथवा एउटा कर्मचारी सरुवा भएको 2 वर्ष कम्तीमा बस्नुपर्छ र महिना दिन नपुग्दै सरुवा गरिन्छ, चलखेल गरिदिन्छ कर्मचारीमा। यसलाई कसरी हेर्नुभएको छ?
यस्तो हो सर, म एउटा छिपहरमाई अध्यक्ष छु, नेकपा एमालेको जिल्ला सचिव छु। अर्को चाहिँ हजुरलाई के जानकारी गराउँ, अहिले मध्य प्रदेशको विगतका मुख्यमन्त्री मेरै क्षेत्रका र अहिलेको हालको मुख्यमन्त्री अहिले हाम्रो बाह्रै जिल्लाका हुनुहुन्छ, टाँसिएको पर्सा जिल्लाको हो त्यो। अहिले जुन हजुरले भन्नुभएको छ यो कर्मचारी तन्त्र जिल्ला स्तरमा अधिकांश तपाईँको जुन प्रदेशको माथातका निकायहरू छन्, जसरी यातायात नै लिउँ, अहिले त्यस्ता यातायातमा तपाईँको 3-3 महिनामा हाकिमहरूलाई सरुवा गरिन्छ मोटो रकमको चलखेलको हिसाबले।
त्यहाँबाट अहिले जुन पनि मन्त्रालय प्रदेश मातहतमा भएको छ हैन, संघीयता हामीले ठिक छ, संघीयताको ट्राई पिरियडमा छौँ, हामी गर्दैछौँ, भरपुर संघीयता पनि हामी पाएका छैनौँ, तापनि जे जतिमा पाइएछ अहिले मधेस प्रदेशको यो सरकारले, जसपा पार्टीको सरकारले अहिले अत्याचार गर्दैछन्, चाहे त्यो ब्युरोक्रेसीमाथि होस्, चाहे जब कि हेर्नुहोस् हामी जुन दलबाट पनि निर्वाचित भएपछि एमाले होस् कङ्ग्रेस होस्, हामी जुन दलको निर्वाचित हामी प्रदेश मातहतको भयो, त्यसमा पनि उहाँहरूले हामीलाई हेर्ने बजेटको हिसाब, विकासको, नागरिकहरूको बजेटको लागि उहाँहरूले मतभेद गर्नु भएन। त्यो मतभेद अहिले निरन्तरता नै छ, विगत दिनमा पनि रह्यो, अहिले पनि छ। त्यसको बावजुद पनि अहिले जति निकायहरू छन्, जुन पनि तपाईँको सरकारी कार्यालयहरू छन् जुन प्रदेशको निकायमा अहिले महिना दुई दुई महिनामा कर्मचारीलाई थर्काउने, कर्मचारीबाट अनैतिक रूपमा असुली माग्ने, अनैतिक रूपले तपाईँको नियुक्ति गराउने खालको विषय र भएर अहिले त्यसको कारणले अहिले पीडित भएका छन्। त्यस्तै यातायातको कार्यालयको भर्खर हजुरले घटना हेर्नुभयो, जबकि एउटा कर्मचारीको 2 वर्षको थायी रूपमा यसको ठाउँ पाउने अधिकार छ, तर 3 महिनामा नि त्यसलाई फेरबदल गरेर आफ्नो अनुकूलता ल्याइन्छ, उसले नि नभयो भने अर्को ल्याइन्छ। यो खालको अहिले मधेस प्रदेशको कार्यालयहरू सञ्चालन भइरहेछ।
यसरी कर्मचारीहरू फेरबदल गरिँदाखेरि कार्य सम्पादनमा त असर गर्छ नै, त्यहाँका नागरिकले सेवा पाउने सेवामा पनि त कटौती हुन्छ, अथवा सेवा पाउने आज पाउनु पर्थ्यो सेवा भने कर्मचारी नभएको कारणले उहाँले पाउनुहुन्न। यसलाई कसरी हेर्नुहुन्छ, प्रदेश सरकार कसरी हेरिरहेको छ?
यस्तो हो, यो त बुझिदिने प्रदेश सरकार हो। प्रदेश सरकार भनेको अहिले हामी किनभने सङ्घीयताको आधारहरू हाम्रो छेउकै राष्ट्र भारतमा हेरौँ, त्यहाँको सङ्घीयताहरू एउटा स्टेट गभर्मेन्टहरू छन्, ठुला ठुला योजनाहरू, बाटाघाटोहरू तयार पारेर मुख्यमन्त्री पथ भन्ने हिसाबले मुख्यमन्त्री यो योजना, मुख्यमन्त्री त्यो योजना भनेर लाग्यो। तर हाम्रो यो दोस्रो काल चल्दैछ सङ्घीयताको आधारमा, दोस्रो कार्यकाल। अहिले कुनै अरू प्रदेशको त म कुरा गर्दिनँ, यो मधेस प्रदेशमा अहिलेसम्म एउटा हजुर बाटोमा जानुहोस्, जुन मुख्यमन्त्रीजी आउनुहुन्छ यसो फोटो राखेर छोरी पढाउ बचाऊ भन्ने अभियानको नारामा सीमित हुनु, जबकि न त्यो पैसा पनि गएछ न साइकलहरू पनि गएका छन्। त्यस्तै अहिले जुन यो कर्मचारीहरूमाथि ओभरलोडिङ भइरहेछ, यो पनि स्थिति हो। यसको बुझाइ अर्थ भनेको कहाँ हो? संघीयता त माग गरियो, तर संघीयतालाई कसरी फलोअप गर्ने, कसरी यसलाई विस्तार गर्ने भन्ने मनसाय मनस्थिति हाम्रो बिग्रेको छ। यसको लागि त म हजुर च्यानल मार्फत नै उहाँ नेतागणजीहरूलाई भन्छु, पार्टी दलगत भन्दा नि यो संघीयतालाई बचाउनको लागि उहाँहरूले एउटा राम्रो केन्द्रित विचार राखेर सबको लागि भलो होस्, कर्मचारीबाट नै सेवा दिने जनतालाई नै हो, उहाँहरूलाई पनि भलो हुने खालको काम गर्ने स्थिति बनाएर लग्नुपर्ने उहाँहरूको नि दायित्व हो।
जस्तो मधेस प्रदेशबाट राज्यमा प्रतिनिधित्व गर्ने धेरैहरू धेरै पटक पनि सामान्य प्रशासन मन्त्री बनिसक्नुभयो, अहिले पनि त्यहीँकै सामान्य प्रशासन मन्त्री हुनुहुन्छ, मधेस प्रदेशबाटै हुनुहुन्छ। र विगतमा पनि अहिले पनि मधेसको विकासको निम्ति उहाँहरूलाई मधेस विकास गर्नुपर्छ भनेर जनताले भोट हालेर चुनेर पठाउनुहुन्छ र उहाँहरूले आफ्नो मधेस प्रदेशको विकासका लागि केन्द्रमा आइसकेपछि त्यहाँ चलखेल गरिदिने, विकास नगरिदिने, फेरि फर्केर त्यहाँ जानुपर्छ भन्ने नसोच्ने कारण के हुनसक्छ?
यस्तो हो, अब यो सरकारको पनि उपस्थितिले कारण हो। जुन मलाई जहाँसम्म बुझाइ छ सर, जो मन्त्री भए पनि जो पार्टीका अध्यक्ष भए पनि सबले काम गर्ने स्थिति हुन्छ, तर कतै न कतै एउटा सरकार बनेको स्थिति परिस्थितिले मन्त्रालय झन् त हाम्रो अहिले जो सङ्घीय अहिले प्रशासन मन्त्रालय छ त्यसमा त झन् यो ब्युरोक्रेसीको अड्डै नै हो। त्यहाँ धेरै कुराहरूको चापको कारणले सायद मन्त्रीजीहरूलाई काम गर्ने स्थिति अलि गाह्रो भएको होला, तर यसलाई सुधार हुने खालको स्थिति हुनु पर्यो, किनभने जनताले सेवा चाहियो। अहिले नि हाम्रो देश कति ग्रस्त यसो नि हजुरले बुझ्नुभयो होला, विदेश पलायन भएकै छ, हरेक कुरा आएकै छ, तर यसको गाली चाहिँ सुन्ने हामी राजनीतिक कर्मीहरू नै हो र यसलाई सुधार नभएसम्म यसलाई अगाडि बढाउन हामी सकिँदैन, यसलाई सुधार अनिवार्य छ।
त्यसो ब्युरोक्रेसी पनि सुधारिनु पर्यो यहाँले भन्नुभयो।
ब्युरोक्रेसी सुधार्नु पर्यो, जति ब्युरोक्रेसी सुध्रिन्छ त्यति नेतागण पनि सुध्रिने हो, त्यति हिसाबले जनताले नै फाइदा हुने हो।
जस्तो यहाँले आफ्नो छिपहरमाई गाउँपालिकामा विकास निर्माणका थुप्रै कार्य गर्नुभएको छ र शिक्षा र स्वास्थ्यको अवस्था कस्तो पाउनुभयो, के छ अहिले त्यहाँ?
छ हाम्रो शिक्षा अहिले हजुरलाई के भनौँ, त्यहाँको त शिक्षा गर्ने स्थिति नै थिएन। पहिला भारतको विद्यालयहरूमा गएर तपाईँको एक एक घन्टा हिँडेर बालिकाहरू गएर पढ्थे उच्च शिक्षाहरू। अहिले मेरो पालिकाभित्र दुईवटा 10+2 सञ्चालनमा छ। यो विगत वर्ष नै मैले प्रदेशबाट प्राविधिक शिक्षालय 10+2 मा अहिले प्राविधिक शिक्षा सञ्चालन छ। स्कलरसिपबाट स्टेटले पठाएको, केन्द्रले पठाएको स्कलरसिपबाट त्यहाँ अन्तै जिल्लाबाट रौतहट, सर्लाही, सिन्धुलीका त्यहाँ विद्यार्थीहरू गएर अहिले पढाइ गर्दैछ त्यस्तो ठाउँमा।
अहिले छिपहरमाई गाउँपालिकामा बाहिरबाट गएर विद्यार्थीहरू पढ्ने अवस्था बनेको छ र शिक्षा स्वास्थ्यको अवस्थामा फेरबदल आएको छ विगतको भन्दा धेरै।
बाहिर पढाइरहेछ, हजुर पढाइरहेछ, हजुर आएछ सर। अहिले वार्ड पछि बर्थिङ सेन्टर भनेको तपाईँको एमबिबिएस डाक्टर बिच बिच सेन्टरमा 10 मिनटको दूरीमा पुग्ने नागरिकको लागि एमबिबिएस डाक्टरबाट राखेर निःशुल्क उपचारहरू, तपाईँको ल्याब टेस्टहरू A to Z free छ। त्यसको बाहेक पनि ठुलो घटना भए त्यहाँको डक्टरले सेवा नदिइसकेपछि सदरमुकाम लगेर एम्बुलेन्समा राखेर तपाईँको 1000-1200 एउटा दस्तुर तोकिदिएछौँ हामीले एम्बुलेन्सको लागि। त्यो एम्बुलेन्सले लगेर त्यहाँले उसले रोजेको उहाँहरूले चाहेको बिरामीले डक्टरलाई चेक गराएर निको पारेर फेरि फर्काइदिने घर खालसम्मको हामीले स्वास्थ्य
जस्तो मैले कहाँ जोड्न चाहेँ भने यहाँले अघि जोड्नुभयो कि धेरै मानिसहरू आर्थिक अवस्थाले गर्दा अहिले मुलुकको आर्थिक अवस्था जर्जर भएको हुँदा धेरै व्यक्तिहरू विदेश पलायन हुँदैछन्, विदेश गइरहेका छन् र अहिले युवा स्वरोजगार युवाहरूलाई स्वदेशमै स्वरोजगार दिनलाई, उद्यमी बनाउनलाई यहाँको पालिकाले कस्तो पहल थालेको छ?
छ सर। अहिले रियलमा भन्नुहुन्छ भने मैले स्थानीय तह सुरु गठन हुँदा निर्वाचित हुँदा 165 जनालाई मैले रोजगार दिएछु आफ्नो पालिकामा, जबकि एउटा पालिकाको हैसियत खासै ठुलो छैन। किनभने जुन अहिले हामी हेर्छौँ एउटा 10+2 गरेर राम्रो शिक्षा हासिल गरेर पनि बेरोजगार भएर बस्नुभएका छन्। विद्यालयमा हेर्नु सर, 20 वर्ष 15 वर्ष पहिला पनि त्यो टिचरको दरबन्दीमा त्यति पनि टिचर पुगेका छैनन्। यो 15-10 वर्षमा त विद्यार्थीहरूको सङ्ख्या झनै थपिएछ, तापनि त्यो बेलाको दरबन्दीमा नेपाल सरकारले टिचर पुर्याउन सकेको छैन। त्यो पढे लेखेकाहरू मैले 8000मा आजभन्दा 5 वर्ष अगाडि 8000मा स्वयंसेवक भनेर नियुक्त गरेर जति हाम्रो 16वटा विद्यालयमा अपुग भएका 30-35 शिक्षकहरूलाई मैले त्यहाँ शिक्षाको लागि राम्रो क्वालिटी नयाँ युगको प्राविधिक युगको शिक्षा मैले हासिल गराएँ। त्यस्तै कृषिमा जानकार धेरै विद्यार्थीहरू पनि यसै घरमा बसेपछि शिक्षा गाउँघर टोल पुगेर कृषि सम्बन्धी जानकार गरे। यो सबै सेक्टरमा मैले जस्तो सानो गाउँपालिकाले 165 जनालाई रोजगार दिने हैसियत राख्छ भने यो हाम्रो प्रदेश छ, केन्द्र सरकार छ, यो हिसाबले अलि औद्योगिकरण गर्ने खालको अहिले हाम्रो उद्योग मन्त्री नै रमेश रिजालजी हालको मेरै जिल्लाको सरी क्षेत्रको हुनुहुन्छ, उहाँलाई पनि हामीले अनुरोध गरेको छ औद्योगिक ग्रामहरू स्थापना गरौँ। जिल्ला स्तरमा मैले धेरैजसो कम्पनीहरूसँग नि कुरा गरेर उहाँहरूले आफ्नो स्तर ठाउँमा जग्गा दिएर उहाँहरू उद्योग स्थापना गरून्, उहाँहरूलाई हामी सहयोग गर्छौँ। त्यसको अलावा पनि अहिले तालिमहरूबाट यो औद्योगिक मन्त्रालयबाट तालिमहरूको पैसाहरू गइरहेको छ, त्यसको तालिम गराएर सानो सानो घर गाउँघरतिर नि उद्योग सञ्चालन गर्ने खालको अहिले योजना गएछ, त्यसमा पनि हामी लागे परेका छौँ। मैले हजुरलाई यति बिन्ती गरेँ हजुर मार्फत, एउटा एउटा सानो छिपरमा अहिले यत्रो 200-200 जनालाई रोजगार दिने हिम्मत राख्छन् भने प्रदेश सरकार केन्द्र सरकार चाह्यो भने यो बेरोजगारको समस्या धेरै सबै त हुन सक्दैन, तर धेरै मात्रामा हल हुन सक्छ।
धेरै मात्रामा हल गर्न सकिन्छ। जस्तो यहाँले विकास निर्माणदेखि लगेर युवाहरूलाई स्वरोजगार दिने जुन 200 जना युवालाई तपाईँले एउटा सानो गाउँपालिका भए पनि 200 जना युवा स्वरोजगार बनेका छन्, उनीहरूको आय स्रोतको लागि केही न केही जोड दिनुभएको छ। तपाईँले विभिन्न पाटाहरूमा प्राविधिक शिक्षा पढाउनुहोस् या विद्यालयमा अपुग शिक्षकको पदपूर्ति गरिदिनुलाई अथवा त्यहाँ उनीहरूको अभावलाई सेक्टरमा राखिदिनु भएको छ।
हरेक सेक्टरका छन्, कृषिहरू छन्, स्वास्थ्यका छन्, पशुका छन्।
जस्तो यो खानेपानी पनि त्यहाँको अवस्था निकै राम्रो छ भन्ने हामीले जानकारी पाएका छौँ र खानेपानीसँगै अहिले त्यहाँको अवस्था जस्तो धेरै पालिकाहरूमा के छ भने आर्थिक अवस्था हाम्रो आय स्रोत नहुँदाखेरि हामीले विकास निर्माण गर्न पाएनौँ, हाम्रो आय स्रोत भएन भन्ने छ। यसको गाउँपालिकाको के छ आय स्रोत? छिपहरमाई गाउँपालिका के छ?
यसो सर, हामी सबभन्दा कमजोर कहाँ कुन स्थितिमा मेरो छिपहरमाई छ, पर्सामा भने नि सरलाई दुर्गम स्थिति किन थियो भने त्यहाँ ठुलो ठुलो एउटा भारतीय नहर छ, नयाँ नहर बाँध जस्तो छ, उताबाट इन्डिया पारी एसएसबीहरू बसेका हुन्छ, यता एउटा ओरिया खोलाले छेकेको छ। त्यो हिसाबले अहिले तपाईँको त्यहाँ हामी बाढबाट नै बढी पीडित छौँ। खानेपानीको कुरा गर्दा अहिले हाम्रो त्यो त्यही सहारा हो, त्यो खानेपानी ट्याङ्कीहरू त छैनन्, तर चापाकलबाट नै आम नागरिकहरूले त्यो सुविधाहरू पाइरहेका छन्। हामी विगत वर्ष दुई कार्यकालदेखि घर घरमा एक घर एक खानेपानी हामीले योजना चलाएका थियौँ। गरिब होस् धनी होस्, जसको घरमा खाने व्यवस्था खानेपानीको थिएन, चापाकल गाउँपालिकाबाटै जडान गरेर खानेपानीको हामीले व्यवस्था गराएका छौँ। अब आन्तरिक स्रोत भनेको हाम्रो पोखरी हो सर। हामी पोखरीमा मोटामोटी वार्षिक 65 लाख रुपियाँको पोखरी टेन्डर गरिन्छ।
त्यो पोखरी टेन्डर आएको आन्तरिक स्रोतलाई हामीले यही रोजगारहरू सेक्टरमा, किनभने नेपाल सरकारमा कर्मचारी नियुक्त गर्ने पनि एउटा मापदण्डहरू छ, रोजगार दिने पनि मापदण्डहरू छ, त्यो मापदण्डलाई हामीले आन्तरिक स्रोतबाट पूर्ति गर्नेछौँ। अब निकासीहरू त्यहाँ हामी गर्न सक्ने साना भन्सारहरू छन्, तर त्यो साना भन्सारमाथि देशको निगरानी छैन। हामी कतिचोटि स्थानीय त्यो वीरगन्जको राजस्व शाखामा नि गएर कन्ट्याक्ट गऱ्यौँ, यहाँ अर्थ मन्त्रालयमा नि गएको थियौँ, तर त्यो भन्सार कहिले त्यो जबकि वीरगन्जको पछिको सेकेन्ड नाका भनेको मेरो छिपरमाईमा आउने हो, तर त्यसमाथि पनि सरकारको निगरानी छैन। हामी पटक पटक पहल गर्दा, किनभने त्यो सञ्चालन भएदेखि त्यो बाहेक तपाईँको गोरखपुर युपीदेखिको सम्पूर्ण गाडीहरू यतैबाट क्रस गर्ने स्थिति हुन्थ्यो र हाम्रो पनि आर्थिक केही बजारहरू व्यवस्थापन हुन्थ्यो, नागरिकहरूको रोजगार पनि जुटिन्थ्यो, त्यो भएर हो।
त्यो नाकालाई व्यवस्थित गर्न पाए भए त
तर अहिलेको तत्कालमा हामीले त्यही पोखरीबाट आउने टेन्डर 65 लाख रुपियाँको हाम्रो आय स्रोतहरू छ।
जस्तो यहाँले त्यो जुन नाकाको भन्सारको कुरा गर्नुभयो, यदि त्यो नाका व्यवस्थित गरिदिने हो भने छिपहरमाई गाउँपालिकाको आय स्रोत पनि बढ्ने थियो र त्यहाँका युवाहरूले पनि रोजगार पाउने थिए। जस्तो यसको लागि पहल के गर्नुभएको छ, प्रदेश र केन्द्र सरकारले के गरेछ?
होइन, म आफै स्वयंले त्यहाँको भन्सारको चिफ सरलाई नै भनेको थिएँ, उहाँले एकचोटि आउनुभएको थियो त्यहाँ, त्यो बेला 10,000 रुपियाँको मात्र निकासा गर्ने पाउने हिसाब थियो, पछि उहाँ आएर 25,000 थप्नुभयो। त्यो हिसाबले फेरि उहाँले भन्नुभयो म पछि आएर यसलाई हेरेर विस्तृत गर्छु। उहाँले भन्नुभयो भवनहरू निर्माण राम्रो गराइदिउँ, त्यहाँ पनि हामीले सब कुराहरू व्यवस्थित गराइदियौँ, हामी लेखेर पठाउँछौँ। हामी यहाँ आउँदा उहाँहरूले अर्थ मन्त्रालयमा के जानकारी पाइयो भने अब हामी साना भन्सारहरूलाई क्लोज गर्दैछौँ, किनभने अब आइसिडीहरू निर्माण भइरहेछ एकीकृत जाँच पास बनेर भारतको र नेपालको संयुक्त, त्यस्तो खालमा हामी अब भन्सार क्लिनिङमा जाँदैछौँ। त्यो भएर हजुरहरूको यो प्रोजेक्ट यो काम भन्सार सञ्चालन गर्ने हुन सक्दैन भनेर नो भनेर उहाँहरूले फर्काइदिनु
तर पनि साना भन्सार नाकाहरूमा अहिले यहाँले भने जस्तै 25,000सम्मको निकासी गर्न पाइने
पाइरहेछ। तर खास त्यो व्यापारीहरूले परियोजन भइरहेको छैन,
व्यापारिक प्रयोजनका लागि प्रयोगमा छैन। जस्तो अहिले जुन नाकाको व्यापारिक प्रयोजनका लागि प्रयोग गरिएको छैन, अहिले सरकारले भने जस्तै ठुला नाकाहरूमा सञ्चालनमा ल्याउने, सानालाई बन्द गर्ने जुन योजना छ यो सरकारको, केन्द्र सरकारको योजना होला होइन। अब प्रदेश सरकारले तपाईँको गाउँपालिकाको विकास निर्माणमा कतिको सहयोगी भूमिका खेलेको छ र कर्मचारीहरू कहिलेकाहीँ गाउँपालिका नपठाइदिने, कर्मचारी अपुग भएर त्यहाँ काम कारबाही गर्न असहज हुने अवस्था छ?
धेरै असहज अवस्था छ। आज यो दोस्रो चुनाव हाम्रो 7 वर्ष हुन आँट्यो। 7 वर्षमा अहिले पनि हामी करार कर्मचारी राखेर अहिले हामी गाउँपालिका सञ्चालन गर्छौँ। यो मेरो पालिकाको होइन सर, यो म जिल्ला पालिका अध्यक्ष पनि हो पर्सा जिल्लाको। अधिकांश भन्दा नि 100 to 100मा यही प्रब्लम छ।
त्यो 753 नै गाउँपालिकाको अहिले समस्या हो यो।
हजुर हजुर यही हो। अहिले पनि तपाईँ योजना शाखादेखि लिएर जिन्सीहरूदेखि लिएर तपाईँको वार्डा सचिवहरूदेखि लिएर अहिले पनि हामी करार कर्मचारी राखेर सञ्चालन, किनभने मेयर त बनियो, गाउँपालिका पुग्ने भयो, नागरिकलाई काम चाहियो। अब के मजबुरी छ, कहाँ कमजोरी छ, नागरिकले त बुझ्न गाह्रो छ। हामी कसरी सञ्चालन गर्ने यो पनि हाम्रो जिम्मेवारी छ। त्यो हिसाबले अहिले कर्मचारीबाट हामी अपुगले धेरै शक्ति खेप्नु परेको छ। अर्को चाहिँ सरले भन्नुभयो प्रदेश सरकारले रियलमा भन्नुहुन्छ भने पहिलाको मुख्यमन्त्रीजीदेखि अहिलेको मुख्यमन्त्रीजीसम्म किन हो छिपरमाई अपहेलित गरे जस्तो, जबकि अहिले मेरै पालिकाको खानेपानी सिँचाइ मन्त्री हुनुहुन्छ, जुन तटबन्धको कारणले हामीसँग कुनै स्रोत छैन। एकातिर भारतबाट च्यापिएछौँ, अर्कोतिर हाम्रो जङ्गलको केही व्यवस्थापन छैन, खोला गिटी बालुहरूको त्यस्तो उत्खनन कार्य पनि छैन। बरु खोलाबाट हामी पीडित भएर महिना वर्ष पछि घरबारहरू क्षति, मानव क्षति, बाली क्षति, यो सम्पूर्ण क्षतिले हामी पीडित। हामीले गरेको विकासहरूमा 2-4 करोडको सडक बग्ने नै खालको कामहरू हुने गर्छन्। तर पनि त्यहीँको स्थानीय मन्त्रीजी हुँदा पनि हामीले यो दुःखबाट बाहिर आउन सकिरहेको छैन। त्यसको एउटै कारण हो दलगत सोचाइ। दलगत सोचाइ किन म एमाले परेँ, पहिला माओवादीबाट निर्वाचित भएँ, यो पालि म एमालेबाट निर्वाचित भएँ, त्यो खालको उहाँहरूको सोच भएर हाम्रो छिपरमै विशेष नहेरिने खालको उहाँहरूले व्यवहार गर्नुभएको।
जस्तो यहाँ जनप्रतिनिधि भइसकेपछि त विगतमा पार्टी जोडिनुहुन्छ, निर्वाचित भइसकेपछि त साझा मान्छे हो तपाईँहरू, सरकार, स्थानीय सरकार, त्यसपछि प्रदेश सरकार र केन्द्र सरकार, तीन तहको सरकार समन्वय हुनुपर्छ। यति बेला पार्टी हेर्नुभन्दा पनि आफ्नो पालिकाको विकास र आफ्नो क्षेत्रको विकासका लागि मन्त्री या स्थानीय सरकार र मिलेर काम गर्नुपर्ने अवस्थामा यी दलगत स्वार्थले गर्दा नै यो अहिले पनि देखिएका यी विकास निर्माणमा गतिरोध यसरी नै देखिएका हुन्।
यस्तो हो सर, हाम्रो संविधानमा पहिलाको जिल्ला विकासलाई अहिले जिल्ला समन्वय समिति भनेर नामाकरण गरिएछ। त्यो जिल्ला समन्वय समितिको काम के हो भने तिनै तहलाई एक ठाउँमा राखेर विकासदेखि लिएर हरेक कुरामा समन्वयकारी भूमिका गर्दै अगाडि बढ्ने हो। तर अहिले अधिकांश समन्वयको स्थिति हेर्नुहोस्, जिल्ला समन्वय समितिको निष्क्रिय भएर बसेको छ। न प्रदेशले हेर्छन् न स्थानीयलाई। हामी गएर आफ्नो केही गुनासा, हामीसँग ठिक छ, हामीसँग 2 किलोमिटर पिच बाटो गर्ने क्षमता छ, मानौ त्यसमा हामीले 1 किलोमिटर स्थानीयले बेहोरिदियो भने त्यसको 50% प्रदेशले र 50% केन्द्र भने हामी एउटा 2 किलोमिटरको सफर गर्न सक्छौँ। तर एक अर्काको नसमन्वय भएर हामी 1 किलोमिटरको पनि सफल गर्न सकिरहेछौँ। त्यस्ता धेरै खालका योजनाहरू विषयमा जब जब प्रदेश सरकारले बजेटको समय आउँछ त्यो बेला समन्वय समितिमा बोलाएर छलफल गरिन्छ, योजनाहरूको विस्तृत विवरण लिइन्छ। तर नास्ता खुवाएपछि त्यसपछि कुन योजना कहाँ गयो र कहिले आउने यसको ठेगाना हुँदैन। यसैको कारण हो कि आज हामी प्रदेश र केन्द्रमा र स्थानीय तहमा समन्वय हुन सकेको छैन। यो अधिकांश तहहरूको, यो स्थानीय तहहरूको यो समस्या छ, कतै कहीँ समस्या छ, त्यो कुराहरू बुझेर एकअर्काको जाने स्थिति छैन।
जिल्ला समन्वयले समन्वयकारी भूमिका खेल्न नसक्दाखेरि अलि यो अवस्थामा विकास निर्माणमा रोकावट आउने, विकास निर्माण गर्न नसकिएको अवस्था छ।
त्यही हो सर। त्यो जिल्ला समन्वय समिति चाहेको पनि छ कि म आफ्नो भूमिका के हेराउँ, तर त्यहाँ स्थिति छैन उसले, किनभने भएको निर्णयहरू प्रदेशका मन्त्रीजीहरूले त मान्नुहुन्न।
प्रदेश सरकारले पनि प्राप्त अधिकार पाएको छैन। प्रदेश सरकारका मुख्यमन्त्रीहरू आएर प्रधानमन्त्री कार्यालयलाई हामीलाई अधिकार चाहियो भनेर ज्ञापन पत्र पनि बुझाउनु भएको छ। उहाँले
यो कुरो ठिक हो, विज्ञापन बुझाउनु भयो, तर जुन अधिकार उहाँहरूको हातमा छ त्यसलाई त प्रयोग गर्नु पर्यो नि।
पाएको अधिकार चाहिँ प्रयोग गरिदिनु भएको छैन।
अहिले पनि तपाईँ भन्नु सर, मुख्यमन्त्री भन्यो कि एउटा स्टेट गभर्मेन्ट हो, उसँग 8 डिस्ट्रिक्टको क्षमता छ, अर्बौँ रुपियाँ। आज पनि हाम्रो मध्य प्रदेश 42% जम्मा बजेट खर्च गरिन्छ, तर त्यो स्थानीय तहलाई समन्वय गरी उसलाई बजेट चलाउन दिइँदैन।
पाएको अधिकार पनि प्रयोग गरिदिएको भए यति समस्या आउने थिएन।
पर्नु गर्नुभएछ। आज पनि तपाईँ अधिकांश तपाईँको प्रदेश सांसदजीहरूको बजेटको पुस्तिका हेर्नुहोस्, कुनै टोलमा मन्दिर, कुनै टोलमा मस्जिद, कुनै टोलमा मदरसा, कुनै टोलमा चापाघर, यो यसको लागि स्थानीय तह छ। यो सानो योजना 10 लाख 5 लाख 20 लाखसम्मको त स्थानीय तह गर्दैछ। प्रदेशको भूमिका त एउटा राम्रो जब समग्र नागरिकलाई बेनिफिट हुने खालको एउटा भिजन हुनु पर्यो, त्यो खालको कुनै प्रदेशको पदाधिकारी गर्नु पर्यो, त्यस्तो कुनै खालको छैन।
समग्र क्षेत्रको विकासको लागि गर्नु पर्यो उहाँहरूले।
त्यही भएर जुन त अधिकार उहाँहरूसँग छ त्यसलाई त केही राम्रो गरेर 75% पनि पुर्याएर हेराउनु पर्यो नि, थपको लागि आउनु पर्यो। यहाँ त त्यो पाएकोलाई पनि हामी गुमाउँदैछौँ, जबकि जुन 42% बजेट उहाँले जम्मा खर्च गर्दै हुनुहुन्छ, 58% बजेट फ्रिज भइरहेछ हाम्रो मध्य प्रदेशको। प्रदेशको सम्पूर्ण स्थानीय तहलाई एकचोटि गोष्ठी गरेर छलफल गरेर कुन पालिकामा, कुन जिल्लामा कुन पालिकाको स्थिति स्वास्थ्यमा खराब छ, शिक्षामा खराब छ, भौतिक पूर्वाधारमा खराब छ, बेरोजगारमा के कस्तो स्थिति छ, त्यो हिसाबले स्थानीय तहको समन्वयमा त्यहाँको कुरा बुझेर बजेटीकरण गर्यो भने त्यो बजेट कसरी फ्रिज हुन्छ? यहाँ त बजेट फ्रिज गराउने हो, तर आफ्नो अनुकूलता कोही नै स्थानीय तहलाई अगाडि बढ्न नदिने खालको स्थिति। रियलमा भन्नुहुन्छ भने अहिलेको स्थानीय तह हरेक ठाउँमा केन्द्र सरकारको भरमा चलेछ। त्यो हिसाबले मध्य प्रदेशको त झनै स्थिति खराब छ। यसको अहिले तपाईँको च्यानल मार्फत म सुन्नु हो, मेरो मन्त्रीजीहरू दुइटै हुनुहुन्छ, एकजना केन्द्रमा मन्त्रीजी हुनुहुन्छ रमेश रिजालजी उद्योग, र एकजना सिँचाइ र तपाईँको मन्त्री ऊर्जा मन्त्री हुनुहुन्छ। उहाँलाई म भन्न चाहन्छु कमसेकम अरू होइन उहाँहरूको दुईटा हातमा भएको मन्त्रालयको केही यो क्षेत्रमा गरेर हेराउनुहोस्, जहाँबाट अलिक केही सफल होस्।
भने मध्य प्रदेशको विकासको निम्ति उहाँहरूले अहिले जुन राज्य सञ्चालनमा आइपुग्नु भएको छ, उहाँले पनि थोरै योगदान गरिदिनु भयो भने पनि मध्य प्रदेश समग्रमा पर्सा जिल्ला अगाडि बढ्न सक्छ।
एकदम सर अगाडि बढ्न सक्छ। उहाँ दुईजना चाहिदियो भने हाम्रो पर्सा जिल्लाको धेरै कुराहरू परिवर्तन हुन सक्छ।
जस्तो यहाँ छिपहरमाई गाउँपालिका जुन अहिलेसम्म ठ्याक्कै भन्दाखेरि छिमेकी राष्ट्रसँग जोडिएको हाम्रो यो छिपहरमाई गाउँपालिका छ र त्यहाँको अवस्था शान्ति सुरक्षाको अवस्थामा हेर्दा कस्तो पाउनुभएको छ? उहाँहरू छिमेकी मुलुकले गर्ने व्यवहार कस्तो पाउनुभएको छ?
यस्तो हो सर, छिमेकी मुलुकबाट हाम्रो समन्वय हाम्रो प्रहरीहरूको र उहाँहरूकोबाट नै हुने गर्छ। कहिलेकाहीँ सामान्य नागरिकहरूमा मनमुटाव हुन्छ सीमाहरू सम्बन्धी। अब सीमाहरू त हामीले पनि धेरैचोटि कुराहरू आवाज उठाएका छौँ, त्यहाँको प्रशासन मार्फत त्यहाँ सीमा स्तम्भलहरू राम्रो गर्नको लागि। तर अहिले रियलमा भन्नुहुन्छ भने अहिले पनि हाम्रो पालिकामा अब एउटा सामान खरिद गर्नुपर्ने आउन भनेको सदरमुकाम आउन दिन बिताउनु पर्छ, 200 रुपियाँ कमसेकम 100 रुपियाँ यताबाट 100 रुपियाँ उताबाट भाडा खर्च गरेर आउने जाने स्थिति छ। त्यो भएर अहिले इन्डियन प्रहरीहरू पनि ले सहयोग गर्छन्। ससाना सामानहरू खरिद बिक्री गर्नको लागि भारतीय जानै पर्ने स्थिति हुन्छ, टाँसेकै छ, हजुरलाई पत्तै लाग्दैन तपाईँ कुन बेला इन्डिया जानुभयो, त्यस्तो खालको त्यहाँको सिमानाको स्थिति परिस्थिति छ। त्यो हिसाबले तर कहिलेकाहीँ अहिले आपराधिक घटनाहरू पनि घट्ने खालका हुन्छन्, किनभने जिल्ला स्तरमा केही घटनाहरू घटेर त्यतै साइड नाकाहरूबाट भाग्ने स्थिति खालको हुन्छ। त्यो हिसाबमा कहिलेकाहीँ प्रहरी सङ्गठनहरूमाथि नै तस्करीको या मिलोमतोको कुराहरूले आवाज उठेको हुन्छ। त्यो हिसाबले दुइटै प्रहरीहरूमा समन्वय भएर अहिले हाम्रो पालिकामा अहिले शासन ठिकठाक छ,
भन्नाले शान्ति सुरक्षामा त्यस्तो छैन, शान्ति सुरक्षा अहिले मजबुत बन्दै गयो।
मजबुत छ सर, मजबुत छ। हाम्रो गाउँपालिका प्रहरीहरू पनि हामीले नियुक्त गरेका छौँ। रातितिर हरेक ठाउँमा वाकीटकी सहितको व्यवस्थापन राखेर सेक्युरिटीको काम गर्ने खालको पनि हामी पालिकाले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्दैछ।
तपाईँहरू त स्थानीय तहको सरकार प्रमुख हो, स्थानीय तहको त्यहाँको आफ्ना नागरिकहरूलाई शान्ति सुरक्षा कायम गर्नु र उनीहरूको सामान्यतया आधारभूत आवश्यकतालाई परिपूर्ति गरिदिनु र उनीहरूको परेका समस्या र गुनासाहरूलाई सम्बोधन गरिदिनु तपाईँहरूको कर्तव्य पनि हो र त्यहाँका नागरिकहरूले अहिले स्थानीय सरकार मेरो सरकार भन्ने अनुभूति पाएका छन्।
मेरो स्थानीय तहका नागरिकले अनुभूति पाएका छन्। नागरिकलाई चाहियो के भनेको ऊ निस्किने बित्तिकै उसलाई राम्रो सडक सञ्जाल चाहियो, उसको बालबच्चालाई शिक्षा निःशुल्क चाहियो, उसको शरीरको लागि स्वास्थ्य निःशुल्क चाहियो, कमसेकम एउटा महिनासम्म खाना पुग्ने खालको एउटा रोजगार चाहियो। एउटा नागरिक, हामी एउटा सिङ्गल नागरिक भएर सोच्यौँ के चाहियो, उसको बालबच्चाको त्यही रोजगार सहितको शिक्षा सहितको स्वास्थ्य सहितको चाहियो। अहिले हाम्रो सबभन्दा जडो भनेको के हो, छोरीहरूको भ्रूण हत्या किन हुन्थ्यो, भोलिको दाइजो कहाँबाट दिने, भोलिको शिक्षा कहाँबाट गराउने भनेर त्यहाँसम्म कोखमा भएको छोरीसम्मको कुरा सोचेर छिपरमाईले बिमा लागू गरेर 20 वर्षको भविष्य तय गरेर लग्ने योजना खालको काम छिपरमाईमा हामीले गरेका छौँ। त्यो त एउटा ठुलो हो। त्यो भएर भन्छु कि सर हाम्रो नागरिकको चाहना हामीले पुरा गरेका छौँ, तर यो योजना र सुविधा कस्तो हो भने यो कहिले पुरो नहुने खालको हो। यसमा थप अझै के के गर्न सकिन्छ त्यसमा हामी वर्क गर्दै।
जस्तो यहाँ त एउटा कुनै पार्टीबाट अहिले जित्नुभएको छ, त्यहाँ जनप्रतिनिधि चुनिनुभयो र समग्र आफ्नो पालिकाको विकासका निम्ति अन्य पार्टीहरूलाई पनि साथसाथै हिँड्नुपर्छ, उहाँहरूको मार्गदर्शन, उहाँहरूसँग सल्लाह सुझाव दिनुपर्छ। यहाँले उनीहरू अन्य पार्टीहरूले तपाईँलाई सहयोग, यो गाउँपालिकाको विकासका लागि सहयोग गर्ने अवस्था छ या सहयोग गरिरहनु भएको छ कि छैन?
होइन सर, यस्तो विगत दिन चुनाव मैले एकल बहुमतले जितेको थिएँ, प्रदेशमै एकल पूर्ण सदस्यसहित जितेको थिएँ। यो पालिको चुनावमा हाम्रो नेपाली कङ्ग्रेसको नै उपाध्यक्ष हुनुहुन्छ, अझै बोर्डमा जसपा पार्टीका पनि हुनुहुन्छ। उहाँहरू आफै आफ्नै दलबाट असन्तुष्ट हुनुहुन्छ, किनभने हामी सबजना मिलेर वर्क गर्दैछौँ, उहाँहरूको पनि मनमा चोट लागेको हुन्छ। हाम्रो जसपा पार्टी अहिले सरकारमा छ तापनि हाम्रो छिपरमाईलाई हेर्ने केही बुझाइ छैन। नेपाली कङ्ग्रेसको पनि जे हुन सक्ने उहाँहरूले आफ्नो मन्त्रीलाई होचकिचाइराख्नु भएको छ कि हामीले पनि यता के गर्, त्यो खालको अहिले स्थिति हाम्रो पालिकामा छ। एकअर्कामा भिड्ने, एकअर्कासँग असन्तुष्ट हुने र गाउँसभा नै नहुने, बैठकै नै, त्यस्तो खालको कुनै पनि क्रिया अहिले पनि हाम्रो गाउँसभाहरू 27 सदस्य बोर्ड सहितको नै हुने गर्छ र एकअर्काको हाम्रो हात मिलाई अगाडि बढ्ने खालको काम हो।
समग्र आफ्नो पालिकाको विकासका निम्ति सबै अगाडि बढ्नुभएको छ, एकजुट हुनुभएको छ।
हजुर हजुर,
जस्तो हामी कार्यक्रमको अन्तमा छौँ र छिपहरमाई गाउँपालिकालाई यहाँले दुई कार्यकाल भयो र दुई कार्यकालमा पनि सम्झना लायक अझ योभन्दा राम्रो गर्न सक्छु भन्ने योजना के बनाउनु भएको छ?
यसमा हाम्रो योजनाहरू चाहिँ अहिले त हामी समग्रमा पहिला यो पीडित तटबन्धको कारणले छौँ। म हजुरको न्युज च्यानलबाट नै भन्न चाहन्छु मन्त्रीजीलाई कि कमसेकम त्यो तटबन्धको कार्य गराई त्यहाँको जनतालाई खाने जुन बालीहरू नोक्सान भइरहेछ घरहरू त्योबाट बचाउनुहोस् र अरू चाहिँ हाम्रो थप जुन स्थानीय तहलाई सहयोग गर्ने खालको स्थिति परिस्थिति प्रदेशबाट सरकारबाट हुने त्यो कमसेकम सोच परिवर्तन गरेर हरेक स्थानीय तहलाई एक नजरले हेरेर त्यसलाई बजेटीकरण र उहाँको बजेटहरू के आवश्यकता छ त्यो पूर्ति गरेर विकासमा सहयोग गर्न म उहाँहरूलाई नै अपिल गर्छु। सँगैसँगै मेरो पालिकामा विकास भनेको अहिले पनि पूर्ण भएको छैन, अहिले पनि बेरोजगार छँदैछन्, अहिले पनि घरविहीन भएका नागरिकहरू छँदैछन्, अहिले पनि तपाईँको अशिक्षितहरू बसेका छन्। त्यसलाई सम्पूर्णलाई कमसेकम पूर्ति गरेर अगाडि दिनमा जाने हाम्रो रणनीति छ। भौतिक पूर्वाधारले हामी सम्पन्न भइसकेका छौँ।
कृषिमा अहिले पनि वैकल्पिक ऊर्जाको सहयोगले अहिले हामी 3 करोड जति निःशुल्क पानी आयो सिँचाइको लागि व्यवस्थापन गरिसकेका छौँ। थप अरू योजनाहरू जे जे नागरिकलाई आवश्यकता पर्छ त्यो काम गर्दै हामी अगाडि बढ्छौँ।
जस्तो यहाँलाई मैले कहाँ जोड्न चाहेँ भने केही कार्यक्रमहरू यहाँले आफ्नो पालिकामा लागू गर्नुभयो, ती कार्यक्रमहरूको सिको अहिले मैले यहाँ अघि नै जोडिसकेको थिएँ कि बिमादेखि लगेर साइकल वितरणदेखि लगेर विभिन्न योजनाहरू अहिले प्रदेश सरकार र केन्द्र सरकार र अन्य पालिकाहरूले पनि सिको गर्न थालेका छन्। अब एउटा पालिकाको गाउँपालिकाको अध्यक्षले चाहेपछि के हुँदो रहेछ र गर्न सबै मिल्दो रहेछ। तर हाम्रा राज्य सञ्चालकहरू, हाम्रा जनप्रतिनिधिहरू विगत अन्य क्षेत्रमा भएका उहाँहरूले इच्छा शक्ति नदेखाएको कारणले अलिक धेरै ठाउँमा यस्ता कार्यक्रमहरू पछि पर्ने, विकास निर्माण नभएको मान्नुहुन्छ?
मान्छु सर, हामी स्थानीय तह नागरिकको नजिक बसेर दुःख सुख भोग्दैछौँ। म आज एउटा खुसी के छु, केही दिन अगाडि लोकसेवा आयोगमा नेपालको प्रथम पालिका कुन जसले छोरी कन्यादान अनुदान राशि योजना लागू गरेछ भनेर सोध्यो। मैले त्यो कन्यादान अनुदान आज मैले हजुरलाई भने नि, आज दाइजो प्रथा अन्त गर्दा पनि हामी नेपाल सरकार चाहिँ स्थानीय तहले गर्न सकेका छैन। आज पनि दाइजो स्थिति दिने स्थिति छ। तर त्यही समाजमा यस्तो यस्तो गरिब छ कि त्यो छोरीको बिहे गर्न लायक पनि छैन। त्यस्ता गरिब सहायलाई त्यसको घर मुनि आउने 100जना भोज भतेर खुवाउने खालको छोरी कन्यादान एउटा पालिकाबाट त्यसको नियमहरू छ। गरिब भएपछि उसले निवेदन दिने, वार्डाले गएर त्यहाँ हेर्ने, उसको सब डाटा कलेक्सन गर्ने, त्यसपछि उसले पालिकालाई सिफारिस गर्ने, त्यसपछि बोर्डबाट उसलाई एक क्षमता अनुसार उसलाई सहयोग गर्ने। एउटा राशि कमसेकम उसलाई 100 घरमा आएको 100 एउटा पाहुनालाई खुवाउने त हामीले एउटा अनुदान कन्यादान राशि भनिन्छ नि, कन्यादान गर्दा पूर्ण काम हुन्छ। त्यो खालको योजनाहरू हामीले लागे गरेछौँ। पेटमा भ्रूण हत्या रोक्नेदेखि शिक्षादेखि लिएर छोरी बिमाहरू सञ्चालन गरेछौँ। मेरो बुझाइ यति हो, स्थानीय तह जति सम्झने हामी सक्षम छौँ। स्थानीय तहलाई कसरी सञ्चालन गर्ने, तर हजुरले भन्नुहुन्छ राज्यले चाह्यो भने धेरै कुरा गर्न सकिन्छ। हामी त स्थानीय यत्रो आँट गरेका छौँ, मलपबाट क्षतिपूर्ति तिरिन्छ त्यति रिस्क भनेर पनि हामी गरेको हुन्छौँ। झन् त नेपाल सरकारले नेपाल कानुन लागू गरेको त यो देशमै लागू हुने हो। मैले बुझाइमा नेपाल सरकारले यस्ता कुराहरूमा अध्ययन गर्नु, हामी समग्र जति पनि पोलिटिकल होस्, केन्द्र मानव स्थानीय तह होस्, प्रदेश होस्, केन्द्र होस्, नागरिककै लागि हामी यो सब गर्दैछौँ। र नागरिक कसरी खुसी हुन्छ, त्यसले चाहना के हो, त्यसले एक एक पोइन्टमा सम्झी सम्झी यो देशमा लागू होस् नि, नागरिक आफै खुसी हुन्छ गर्न चाह्यो भने।
भनेपछि इच्छा शक्ति हुने हो भने समग्रमा जे पनि अब नागरिकलाई खुसी पाउन सकिन्छ।
समग्र म उदाहरण छु सर, म यसको उदाहरण छु। 3-4 वटा बुन्दा म उदाहरण छु। छोरी बिमा लागू गर्ने मै हो, कन्यादान राशि गर्ने मै हो, वार्ड पछि बर्थिङ सेन्टर गर्ने लागू मै नै हो। त्यस्ता धेरै योजनाहरू मेरो पुस्तिका हेर्नु, धेरै योजनाहरू अहिले तपाईँको कहीँ लागू भएको छैन। मैले लागू गरेपछि अहिले पर्सा जिल्लाको अधिकांश 95% स्थानीय तहले लागू गरेछ। यहाँ सिको गर्नु यहाँसम्म कि हाम्रो मुख्यमन्त्रीजीले कपी पेस्ट गरेर बेटी पढाओ बचाओ अभियान चलाउनु भएको छ।
धेरै स्थानीय तहले सिको गरिरहेका हुन्छ तपाईँले।
त्यस्तो खालको काम गरियो।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले छिपहरमाई गाउँपालिकाका अध्यक्ष मनोज गुप्तासँग त्यहाँ भएका विकास निर्माणका कार्य, स्वास्थ्यको अवस्था, शिक्षा र समग्रमा राजनैतिक विषयमा कुराकानी गऱ्यौँ। आजको एबिसी विशेषमा यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।